केटाहरू बिस्तारै बिस्तारै, केटीहरू कम छ है।
अब परिवर्तनको सुरुवात भइसकेको छ। 17,000 मान्छे मरेको हिसाब किताब हुन बाँकी छ। उखान टुक्का दिने, भाषण दिने, यो सबै बन्द गर्नलाई अब नयाँ घोषणा भएको छ। अब युद्ध सुरु भइसकेको छ। अब भ्रष्टाचारलाई घन्टी बजिसकेको छ, भ्रष्टाचारीलाई घन्टी बजाइसकेको छौँ। हाम्रो घन्टी बज्न सुरु गरिसक्यो।
यस्तो हुनुपर्छ मर्दको छोरा भएपछि। यो हो आमाको सपुतको छोरा भनेको।
म गर्दैछु त नि। दर्शक नमस्ते, यतिखेर हामी सभागृहमा छौँ र बब्लु गुप्ता भाइकोबाट प्रत्यक्ष लाइभमा छौँ हामी र परिवर्तनको युद्ध सुरु भइसकेको छ। अब हामीले खोजेको घोषणा आज चुनाव चिन्ह घन्टी सुरु भइसकेको छ। उखान टुक्का दिने 17,000।
मान्छेको बलिदान गर्ने गरी परिवर्तन ल्याउने, यो सबै बन्द हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले परिवर्तनको सुरुवात गरिसकेका छौँ। रवि लामिछाने दाइले पार्टीको घोषणा गरिसक्नु भएको छ। हाम्रो सम्पूर्ण टिमहरू यहाँ आइसक्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
गाडी रोक, गाडी उता फिर्काइदेऊ न गाडी।
बिस्तारै बिस्तारै साथीहरू। कसरी जाने?
नभए दाइ।
सबै अघि पोइन्टहरू मिल्यो, मलाई एउटा चित्त नबुझेको।
उमेशजी हाम्रो
ल्याउनै नहुने, किनभने हामी खाली नै गर्नुपर्ने खालको छ होइन। उसले मुख्यमन्त्रीको राखेको कि
यतादेखि जाउँ न। ए मान्छे त पार्टी
नराखे पनि हुने सक्दैन, पछि राख्यो नराख्यो त्यो भाइलाई भन्दै त्यो कुरा मिल्छ। तर हामीको
गाडी
संविधानमै चेन्ज गर्ने चोरहरू एक ठाउँमा बसेर बस्छ, बस्दैन।
श्रीलङ्काको
एमसिसी कसरी पास गर्ने? सिधै
छोडिदिनुहोस्। अब अहिले पेट्रोल एसपिजी आइसक्यो, त्यही पनि जनताहरू चुप, हामी नै गरिदियौँ।
किन चुप नलाग्ने? एमसीमा कम कम नलाग्ने खेल्यो।
त्यही त नि। अब
एमाले भित्र पनि बस्ने, बाहिर पनि बस्ने, हामी होइन हामी गर्दैन भन्छ।
ए नवराज भैया, नवराज भाइ, उमेश, उता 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 उता, त्यो माथि क्या माथि त्यो केटा बसेको।
केबाट आउँछ यो? गोल्डन टिभीबाट। जाने हो नि त हामी पनि र्यालीमा।
र्याली छैन, निर्वाचन आयोग।
निर्वाचन आयोग जाने हो नि त हामी।
मान्छे त कति हो कति हो।
होइन, पठाउनु पर्यो।
जस्तै बालेलाई हामीले पठाएको।
एउटा यो
कहाँ हो तपाईँ?